धन्यवाद छ हाम्रो सञ्चालक भाइ र वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो एल्डर मिन दाजुलाई पनि धेरै धन्यवाद भन्दै अनि सम्पूर्ण पास्टर बुवाहरू, एल्डर बुवाहरू, पास्टर आमाहरू सबैजनालाई, सम्पूर्ण मण्डली परिवारलाई प्रभुका लोकहरूमा ख्रिस्तीय अभिवादन। जय मसीह। हालेलुया। महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। अनि आज मलाई फेरि पनि प्रभुको वचनबाट केही बोल्ने अवसर परेको छ। परमेश्वरलाई नै म धन्यवाद दिन्छु र यहाँहरूको बिचमा ढिलो नगरिकन हामी परमेश्वरको वचनतिर जाउँ। धन्यवाद यहाँहरू सबैजनालाई। हामी यर्मियाको पुस्तकबाट हेरौँ। यहाँहरूले यर्मियाको पुस्तक यहाँहरूसँग बाइबल छ भने निकाल्नु होला। अहिले त बाइबल पनि धेरैले बोक्नु छोडिसक्यो। अनि बहाना चाहिँ के अरे यो उसलाई लकडाउनलाई दियो है, कोरोनालाई दियो, अनि बाइबल हामीले बोक्नु छोडिसक्यो। हामी सबै मोबाइलमा नै प्रायः युज गर्छौँ। सकेसम्म चाहिँ बाइबल पुस्तकबाट पढेको राम्रो हुन्छ। यर्मिया 29:7 र 11 म यहाँहरूको बिचमा पाठ गर्नेछु। अनि म यहाँहरूलाई समय दिन सक्छु। अहिले पछिको पदहरूमा यहाँहरूले रेडी बनाउनु होला। यहाँ यस्तो लेखिएको छ, म यहाँहरूको बिचमा पाठ गर्नेछु। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यस यहाँनिर मैले यर्मियाको 29:7 पढेँ, 11 चाहिँ तपाईँले पुरा सुन्नु भएन होला, म फेरि पढ्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर यहाँ लेखिएको छ। यर्मिया अगमवक्ताको विषयमा हामीलाई थाहा छ। यर्मिया अगमवक्ताहरूमध्येमा, ठुला अगमवक्ताहरूमा अनि यर्मिया अगमवक्ता एकजना पर्नुहुन्छ। अनि जसलाई चाहिँ हामी एउटा भविष्यवक्ता। यहाँनिर यर्मिया 29:7 र 11 हामीले पढ्यौँ। यहाँनिर चाहिँ यर्मिया अगमवक्ताले इजरायलमा जब यो निर्वासनमा सबैजना कैद गरेर लगेको समयमा यर्मिया अगमवक्ताले अगमबानी गरेको हो। हामीलाई थाहा छ, हामी सबैजनालाई थाहा छैन भने पनि आजबाट यहाँहरूले थाहा पाउनुहोला। इजरायल जातिमा, इजरायल इतिहासमा एकदमै परमेश्वरको अभिषिक्त जन यर्मिया, जो चाहिँ कष्टबाट भएर जाँदा जाँदै पनि अगमबानी बोल्दै बोल्दै पनि अनि कैद गरेर अनि बेबिलोनमा लगेको व्यक्ति हो यर्मिया। अनि समस्याको बाटो भएर गएको हो यर्मिया। अनि यर्मिया आफै परमेश्वरको वचन अगमबानी गर्थे। परमेश्वरबाट आएको वचनलाई मानिसहरूको बिचमा, इजरायलीहरूको बिचमा प्रचार गर्थे भनेदेखि आफैले नै प्रचार गर्थे कि अबको दिनमा चाहिँ बेबिलोनले चाहिँ इजरायललाई चाहिँ अब कैद गरेर लानेछ, अब बेबिलोनीहरू चाहिँ अब आउनेछ, हतियार चलाउनेछ, तिम्रा सबै बालबच्चाहरूलाई चाहिँ यसरी मार्नेछ, तिमीले सबैजना चाहिँ कैद गरेर बेबिलोनमा लानेछ भनेर यर्मिया अगमवक्ता स्वयंले अगमबानी गर्दैछ। जब अगमबानी पुरा हुने समय आयो अनि स्वयं यर्मिया आफै पनि अनि बाँधेर बेबिलोनमा लगेको छ है। परमेश्वरले यर्मिया अगमवक्तालाई अगमबानी दिनुभयो र यर्मिया अगमवक्ताले अगमबानी गरे। जुन अगमबानी परमेश्वरबाट आएको थियो इजरायल देशको निम्ति, यर्मिया आफै पनि इजरायल जाति भएको कारणले गर्दाखेरि अनि इजरायल जातिलाई चाहिँ जब बेबिलोनले चाहिँ उनीहरूलाई निर्वासनमा लानको निम्ति समाएर अरू देशमा कब्जा गरेर लानको निम्ति जब बेबिलोनीहरू विदेशीहरू आए त यर्मिया आफै पनि कैद गरेर बेबिलोनमा लगिएको कुरा हामी पाउँदछौँ है। सङ्कटको घडी भएर यर्मिया गएको छ। यर्मिया आफै पनि अगमवक्ता, अगमबानी गर्ने परमेश्वरका जन हुनुहुन्छ। उहाँ आफै पनि कष्टबाट भएर जाँदैछ इजरायलीहरू सँगसँगै, आफ्नो जातिहरू सँगसँगै। अनि यहाँनिर जब कैद गरेर लगे, कतिजना मारे, कतिजना अल्पत्र भए। अनि जो जो बेबिलोनमा पुगे, अननोन देशमा, नचिनेको ठाउँमा, कसैलाई पनि चिन्दैन, त्यहाँको भाषा पनि जान्दैन, बुझ्दैन, अनि त्यो एकदमै बिरानो देश, आफू जन्मेको भूमि होइन, आफू बाँचेको हुर्केको ठाउँ, आफू खेलेको माटो होइन, विदेशमा, अरूको ठाउँमा, अरूको गाउँमा, अरूको सहरमा इजरायलीहरू पुगे, साथसाथै यर्मिया पनि पुगेको हुन्छ। अनि बेबिलोनमा हुँदाखेरि नै अनि परमेश्वरद्वारा फेरि यर्मिया अगमवक्तालाई फेरि पनि अगमबानी आउँछ। अनि यर्मियाले यसरी अगमबानी गर्छ, मैले तिमीहरूलाई निर्वासन गरेको सहरको भलो चिताऊ। हेर्नुस् है, मैले निर्वासन गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। हेर्नुस् है, अनि त्यो अननोन जग्गामा, विदेशी भूमिमा, विदेशमा, अनि भाषा नजान्ने एउटा राज्य देशमा लगेको हुन्छ। अनि त्यो देशमा को लागि आफ्नो देश सबै छोडेर कैद भएर गएको हुन्छ। अनि र पनि यर्मिया अगमवक्तालाई फेरि पनि अगमबानी आयो, प्रभुबाट फेरि पनि वचन आयो, तिमीहरू जुन देशमा निर्वासन भएर गएको छौ, तिमीहरूलाई जुन देशमा चाहिँ मान्छेले अरू जातिले तिमीहरूलाई कैद गरेर लगेका छौ, अनि त्यो सहरमा जहाँ तिमीहरू बस्छौ त्यो सहरको भलो चिताऊ, त्यो देशको भलो चिताऊ जहाँ परमप्रभुले तिमीलाई राख्नुभएको छ। हेर्नुहोस् है, आफूलाई समाएर लाने, आफ्नो देशको चाहिँ संहार गरेर लाने राज्यको निम्ति, अनि त्यो देशको निम्ति चाहिँ परमेश्वरले भन्छ भलो चिताऊ। अनि तल लेख्दछ, अझै पनि भन्दछ यर्मियाले, किनभने त्यो सहरको उन्नति हुनुमा नै, त्यो देशको उन्नति हुनुमा नै तिमीहरूको उन्नति हो र तिमीहरूको उन्नति हुनेछ है। 70 वर्ष लगभग इजरायलीहरू बेबिलोनमा कैद भएर बसेको हुन्छ। 70 वर्षको बादमा तपाईँले नेहेम्याको पुस्तक तपाईँले हेर्नुहुन्छ, नेहेम्याको पुस्तक तपाईँले, अनि अर्को एज्राको पुस्तक, अनि एज्रा र नेहेम्या चाहिँ 70 वर्षको कैद त्यहाँ त्यो देशमा उनीहरूले कैद गरेर राखेको 70 वर्ष पुगेपछि चाहिँ नेहेम्याको अगुवाईमा र एज्राको अगुवाईमा चाहिँ फेरि इजरायलीहरू चाहिँ फेरि इजरायल देशमा फर्केको इतिहास चाहिँ हामी नेहेम्याको पुस्तकमा पाउँछौँ है। नेहेम्याको पुस्तक यहाँहरूलाई थाहा छ, त्यो पनि हामी पाउँदछौँ। अनि उनीहरू चाहिँ फर्केको समय छ। तर यो अहिले मैले भन्दै गरेको कुरा चाहिँ उनीहरूले कैद गरेर लाँदै गरेको देशको निम्ति, अनि जुन देशमा चाहिँ परमेश्वरले लानुभयो, यसको धेरै ठुलो इतिहास छ कि इजरायलीहरूले चाहिँ परमेश्वरले यसो यसो है, यसो यसो है भनेर यो नगर है, यस्तो गर्नु हुँदैन है, यस्तो चाहिँ गर्नु पाप हो है, यो गर्नु हुँदैन है भनेर चाहिँ धेरैचोटि चाहिँ अगमवक्ताहरूबाट परमेश्वरको वचन दिएको इजरायलीहरूलाई। इजरायलीहरूले नसुन्ने, नपत्याउने, ए यो यर्मिया आफै बकबक गर्छ। तीनजना अगमवक्ताहरू थिए त्यो समयमा, तिनैजना अगमवक्ताले अगमबानी गरेको हो कि यो देशमा अब चाहिँ सङ्कट आउँदैछ, इजरायली हो, तिमीहरूले पश्चाताप गर, परमेश्वरतिर फर्क, घिनलाग्दो कुराहरू त्याग, पापको कुराहरू त्याग, श्रापको कुराहरू त्याग, तिमीहरूले गरिरहेका अनैतिक कुराहरू त्याग, फोहोर कुराहरू त्याग, सज्जन व्यक्ति हौ, भ्रष्ट नहौ भनेर धेरैचोटि अगमबानी परमेश्वरबाट प्रभुका जनहरूद्वारा आएको हो। अनि त्यति साह्रो अगमबानी आउँदा पनि इजरायलले विश्वास गरेन, परमेश्वरको वचनलाई पत्याएन, विश्वासै गरेन। अनि त्यसपछि भन्दा भन्दा चेतावनी दिँदा दिँदा नै परमेश्वरले त्यो अगमबानी गरेको कुरा चाहिँ हुन आउनु पर्यो र हुन आयो। सबैलाई निर्वासनमा लिएर गए, कतिजना त्यहीँ नै अब त्यो यरूशलेमको मन्दिर, तपाईँको सोलोमनले बनाएको मन्दिर सबै आगो लगाएर जलाइदियो, कति भाँडाकुँडाहरू सबै उ गरेर लग्यो है। अनि त्यो सन्दुकहरू सबै उ गरेर लग्यो, उठाएर लग्यो। सन्दुक अहिलेसम्म बेपत्ता छ।
बेबिलोनले कुन ठाउँमा राख्यो अब त्यसको अहिलेसम्म पत्ता लागेको छैन है। अब जलाएर फाल्यो कि के गर्यो। अब त्यो मोसाको समयमा त्यो उजाड स्थानमा बनाएको सन्दुक जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो है, पुरानो करारमा तपाईँले इतिहासमा पाउनुहुन्छ। अनि त्यो सन्दुक अहिले छैन, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति सबै कब्जा गरेर लगेको बेबिलोनले। अनि त्यो बेबिलोनमा आफ्नो आफ्नो सारा परिवार, आफ्नो सारा घराना, आफ्नो देश, आफ्नो राष्ट्रलाई कब्जा गरेर लगेको देशमा पुगेपछि अब मान्छे त हताश भयो नि त, अब निराश भयो नि त होइन। परमेश्वरले हामीलाई छुटकारा देला भनेको परमेश्वरले हामीलाई छुटकारा दिएन, किन दिनु र भनेको कुरा मानेन। पहिला नै वचन कतिचोटि भनेको अगमवक्ताहरूद्वारा मानेन। अनि परमेश्वरले आफ्नोले बोल्नुभएको अगमबानी पुरा गर्नुभयो र सबैजनालाई बेबिलोनमा कैद गरेर लगेको कुरा। अनि जब कैद गरेर लगे, यर्मिया अगमवक्ता पनि सँगसँगै पुगेको कुरा मैले अघि भनिहालेँ। अनि त्यो देशमा पुगेपछि, त्यो ठाउँमा पुगेपछि, त्यो राष्ट्रमा पुगेपछि प्रियहरू, अरूको देशमा के हुन्छ, अरूको भूमिमा के हुन्छ, हामी प्रवासीहरूलाई प्रायः हामीलाई थाहा हुन्छ है। तपाईँ हामी विदेशमा, परदेशमा आफ्नो देश छोडेर विदेशमा काम गर्न आएको तपाईँ हामीलाई थाहा हुन्छ प्रवासी के हो, परदेश भनेको ठाउँ के हो। आफ्नो गाउँ, आफ्नो देश, आफ्नो भूमि माटो छोडेर अरूको देशमा आउँदाखेरि के हुँदो रहेछ भन्ने कुरा तपाईँ हामीलाई राम्रोसँग थाहा छ। उनीहरू त कैद गरेर लगेको हो, हामीलाई त अझ सहमतिले ल्याप्चे लाएर ल्याएको हो होइन, आएको हामी त। हामी सहमतिमा ल्याप्चे लाएर आउँदा त हामीले कति साह्रो सङ्कष्ट भोग्नुपर्छ। उनीहरू भनेको त कैद गरेर लगेको हो, साङ्लाले बाँधेर लगेको। उनीहरूको जीवनमा कस्तो समस्या थियो होला, उनीहरूको परिवारमा कस्तो पीडा थियो होला। अनि त्यो सहरको लागि, त्यो देशको लागि, त्यो राष्ट्रको लागि भनेको मनमा अलिकति पनि ऊ छैन इजरायलीहरूको, किनभने आफ्नो परिवार, सहर, देश सबै नष्ट पारेको देश हो त्यो। अनि त्यस कारणले बेबिलोन, अनि त्यो बेबिलोनको प्रति उनीहरूको हृदय नै थिएन। अनि त्यसकारण परमेश्वरले फेरि पनि यर्मिया अगमवक्ताद्वारा भन्दछ, मैले तिमीहरूलाई निर्वासित गरेको, यो चाहिँ बेबिलोनले निर्वासित गरेर ल्याएको हो, तर पनि यो चाहिँ मैले हुन लगाएको हो। परमप्रभुले भन्नुभयो, मद्वारा मैले नै आज्ञा दिएको, मैले नै एउटा पर्मिसन दिएको र बेबिलोनले चाहिँ तिमीहरूलाई कैद गरेर ल्याएको हो। त्यसकारण परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई निर्वासन गरेर निर्वासित गरेको सहरको भलो चिताओ भनेर यहाँ भन्दछ। हेर्नुहोस् है, अब परमेश्वरको वचन कति अप्ठ्यारो है। हामीले कहिले पनि हामीले आफ्नो कम्पनीको विषयमा, आफ्नो बोसको विषयमा हामीलाई कहिले पनि भलो होस् भन्न हामीलाई आउँदैन, सक्दैन होला सायद। कि कोही कोही सक्नुहुन्छ, साह्रै कसैले त अब बाउ नै बनाएको हुन्छन् भन्छन् बोसलाई होइन। अब त्यस्तो हुनुहुन्छ भने त अब राम्रै होस् भन्न सक्नुहोला। तर धेरैले आफ्नो कम्पनीलाई, आफ्नो बोस, आफ्नो लिडर, आफ्नो सुपरभाइजर, आफ्नो आफूले काम गरेको देश, सहरको चाहिँ राम्रो होस् भनेर आशीर्वाद दिन सक्दैन धेरैचोटि। अनि यहाँनिर यर्मियाले चाहिँ अनि त्यहाँनिर त्यहाँ परमप्रभुद्वारा आएको वचन चाहिँ यो थियो, तिमीहरू निर्वासित भएको सहरको भलो चिताओ, त्यो देशको भलो चिताओ, किनभने त्यस देशको, त्यो सहरको उन्नति हुनुमा नै तिमीहरूको उन्नति हुनेछ। हेर्नुहोस् है, त्यो सहरमा उन्नति भएन भने त्यो सहरमा बसेर काम गर्नु पर्यो, त्यो सहरको कम्पनी उन्नति भएन भने त्यो सहरमा अब के भन्छ सेलरी थोर आउने भयो, अनि भएको थोरै परिवार पनि धान्नलाई गाह्रो हुने भयो। त्यसकारणले त्यो सहरको त भलो चिताउनु पर्यो, कम्पनी राम्रो चल्नु पर्यो, सेलरी राम्रो आउनु पर्यो होइन। अनि त्यो आएको आय स्रोतले चाहिँ बल्ल हाम्रो घर परिवार धान्नलाई सजिलो हुन्छ। परमप्रभुले भन्नुभयो, तिमीहरू निर्वासित भएको सहरको भलो चिताओ कि किनभने त्यसको उन्नति हुनु नै तिमीहरूको उन्नति हुनेछ। अनि 11मा यसरी भन्दछ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। हेर्नुहोस् है, अब परमेश्वरको वचन फेरि यर्मियाद्वारा आउँदैछ कि त्यो सहरको भलो चिताओ, त्यो देशको भलो चिताओ जहाँ मैले तिमीहरूलाई निर्वासित गरेर पठाएको छु, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति गरेको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् है, परमप्रभु भन्नुहुन्छ, जुन योजना मैले तिमीहरूको निम्ति गरेको छु ती म जान्दछु। परमप्रभु सर्वशक्तिमा सर्वज्ञानी हुनुहुन्छ उहाँको गुणहरूमा। अनि यहाँ परमप्रभु भन्नुहुन्छ, ती कुराहरू म जान्दछु, अनि तिमीहरूलाई आशा र भविष्य दिनलाई यी कुराहरू हुन आउँछन्, हैन? तिमीहरूको उन्नतिको निम्ति हुन्, तिमीहरूको नोक्सानीको निम्ति होइन भनेर यहाँनिर भनेको छ। अनि आशा र भविष्यको कुरा आज हामी हेर्दैछौँ है। आशा र भविष्यको कुरा परमप्रभुले भन्नुभयो यर्मियाद्वारा, परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर यहाँनिर भनेको छ है। आशा र भविष्य, धेरै मानिसको जीवनमा आशाहरू हुन्छ, आशाका किरणहरू हुन्छ। यदि कुनै पनि मानिसले को जीवनमा, परिवारमा आशा छैन भने अनि भविष्य देखेको छैन भने त्यो कस्तो खालको जीवन होला, हैन? आशा र भविष्य नै नदेख्ने। मैले भन्नु खोजेको हामी सबैको जीवनमा आशा अनि विश्वास र एउटा भविष्य चाहिँ हामी देख्दछौँ। जस्तो हो, भोलिको दिनमा म यस्तो गर्छु, भोलिको दिनमा म उस्तो गर्छु, भोलि म सानो हुनुहुन्छ भने ठुलो भएर यस्तो गर्छु, डाक्टर बन्छु, नर्स बन्छु, पाइलट बन्छु, हैन? अनि के के गर्छु सानो हुँदाखेरि, ठुलो भएपछि अब म यो गर्छु, त्यो गर्छु, यहाँ गर्छु, वहाँ गर्छु। अनि हामी ठुलो हुनेहरू अब यताबाट यो व्यवहार गर्नु पर्यो, यताबाट त्यो व्यवहार गर्नु पर्यो, यसो गर्छु उसो गर्छु भनेर चाहिँ हामीले जुन योजनाहरू हामीले बनाउँछौँ, अनि त्यो योजना चाहिँ हाम्रो आशा हुन् अनि हाम्रो भविष्य हुन्। आशा र भविष्य भनेको भोलिको दिनमा हुन आउने कुरा हुन्। हिजो बितेको कुरालाई हामीले आशा गर्दैनौँ। हिजोको दिन त गयो। हिजो कति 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 तारिक हो? हिजो 30 तारिक है, 2021 मे 30 तारिक हिजोको दिन। त्यो दिन कहिले पनि फर्केर आउँदैन है। हिजोको दिन कहिले पनि फर्केर आउँदैन। हिजोको दिनलाई आशा गर्न सक्दैन। आशा चाहिँ भविष्यको कुरालाई हामी गर्न सक्छौँ है। भविष्य भनेको चाहिँ भोलि हुन आउने कुराहरू, भोलि हुन आउने कुराहरू नै तपाईँ र मेरो आशा हुन् है। अनि धेरैवटा यी कुराहरू हाम्रो जीवनमा पर्दछ। अनि यदि आशाविहीनको जीवन कस्तो हुन्छ होला? आशाविहीनको जीवन, तपाईँले महिनाभरि काम गर्नुभयो, तपाईँलाई थाहा छ एक रुपियाँ सेलरी पाउँदैन भन्ने तपाईँलाई थाहा छ भने तपाईँको काम कस्तो खालको हुन्छ होला कम्पनीमा? आशै छैन हैन, पैसा आउँछ कि आउँदैन। अब यो लकडाउनमा तपाईँको हाम्रो काम भएन भने अब पैसा कम्पनीले दिन्छै दिँदैन, बेसिक थाहै छैन, आशा छैन हाम्रो है। त्यस्तो नहोस्, सकेसम्म अब काम चलोस्, यहाँहरूको काम चलेको होला जहाँसम्म हामी आशा गरौँ है। तर आशै नभएको व्यक्तिमा त्यो हुँदैन। अनि तपाईँ र हामी प्रभुमा आशा गर्ने व्यक्तिहरू, हामी भविष्यको लागि, भोलिको दिनको लागि हामीले आशा गर्नुपर्ने कुराहरू परमेश्वरले यहाँ यर्मियाको पुस्तकद्वारा, यर्मियाले द्वारा चाहिँ भएर इजरायलीहरूलाई भन्दछ, म तिमीहरूलाई आशा र भविष्य दिनको लागि म यो काम गर्दैछु है। अनि उनीहरूको निराश थियो, चिन्ता थियो। अनि अर्को ठाउँमा मैले त्यो वचनलाई अहिले मैले ठ्याक्कै म थाहा भएन, यो यर्मियाकै पुस्तकमा हुनसक्छ। अनि त्यो ठाउँमा तिमीहरू विवाहबारी गरेर बस, अनि सन्तानहरू जन्माओ भनेर पनि भनेको छ। अनि चिन्ता भएर, फिक्री भएर अब कहिले फेरि हामी आफ्नो देश फर्किन पाउला र भनेर बसेको उनीहरू होइन। अनि कहिले चाहिँ परमेश्वरले ढोका खोलिदिएला र भनेर उनीहरू आश गरेर बसेको। अब त्यो कैद त 70 वर्षसम्म हो, 70 वर्षसम्म त अब बिहे नगरिकन त बस्न सक्दैन। बिहेबारी गर, काम गर, राजाको सेवा गर होइन, आफूभन्दा माथिकोहरूको अधीनमा बस भनेर चाहिँ त्यसरी अनि चेतावनी एउटा सुझाव यर्मियाबाट दिएको हुन्छ। अनि भविष्यका कुराहरू तपाईँ र मेरो जीवनमा यहाँबाट हामी थाहा पाउन सक्छौँ। हामी रोमी 5:4 हेरौँ। म अब फट्याङ्ग्राको शैलीले उफ्रिनु पर्यो। तपाईँसँग बाइबल छ भने पढ्नु होला, रोमी 5:4।
रोमी 5:4 यसरी लेखिएको छ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। यति नै रहेछ।
हजुर, धन्यवाद। सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। अनि 5मा पनि पढौँ जस्तो लाग्यो है। 5मा चाहिँ आशाले हामीलाई निराशा गराउँदैन, त्यति मात्रै पढौँ पहिलो क खण्डलाई मात्रै। सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ र आशाले हामीलाई निराशा गराउँदैन। हेर्नुहोस् है, आशा राख्ने व्यक्तिमा अगाडि हुनुपर्ने कुराहरू के के रहेछ? सहनशीलता, चरित्र पनि हुनुपर्ने रहेछ। अनि सहनशीलता र चरित्र भएको व्यक्तिले चाहिँ आशा उत्पन्न गराउँछ भन्छ। हामी आशा गर्न सक्छौँ। हितोपदेश 23:18 छिट्टो पढिदिनु होला।
जय मसीह सबैजनालाई। हुन्छ, यहाँ यस्तो लेखिएको छ हितोपदेश 23:18मा, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन।
हालेलुया। भविष्यमा चाहिँ तिम्रो आशा छ, यहाँनिर हितोपदेशको पुस्तकले भन्दछ। हिब्रू 11:1 हामीलाई थाहा छ है, विश्वास चाहिँ आशा राखेको कुरा र नदेखेको कुराको दृढ भरोसा हो, अनि त्यो पनि आशामा पर्दछ। अनि रोमी 8:24।
रोमी 8:24 यस्तो लेखिएको छ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र?
हालेलुया। 8:24 धन्यवाद छ। किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेको कुराको आशा कसले गर्न सक्छ र? 25मा, तर यदि हामीले नदेखेको कुराको आशा गर्छौँ भने धैर्य साथ हामीले त्यसको प्रतीक्षा गर्छौँ भनेर यहाँ लेखेको छ है। इजरायलीहरूको जीवनमा आशा थिएन, 70 वर्ष फर्किन्छ फर्किँदैन, आफू फर्किने कि त्यहीँ बुढो भएर मर्ने हो त्यो पनि थाहा छैन। अब आफै नफर्किन पाएपछि, फर्किन नपाएपछि अब छोरा नाति फर्केला, अब मेरो के आशा र भन्ने खालको एउटा निराशाको कुराहरू पनि थियो है। अनि मैले यहाँ आशाको कुराहरू यहाँहरूको बिचमा राखेँ। अनि अर्को हामी हेर्नेछौँ भजन सङ्ग्रह 39:7।
अब हेर परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्छु? मेरो आशा त तपाईँमै नै छ।
हालेलुया। हेर्नुहोस् है, म फेरि पनि पढ्नेछु यहाँहरूको बिचमा। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ। भविष्यमा आशा देख्नेहरूले प्रतीक्षा गर्छन् है। भविष्यमा आशा देख्नेहरूले प्रतीक्षा गर्छन्। मानव एकछिनको लागि अब विवाहको एक्जाम्पल गर्दाखेरि तपाईँले याकुबको जीवन, अब्राहमको नातिको बारेमा तपाईँलाई थाहा छ हैन। उनले आफ्नो श्रीमतीको लागि 7 वर्ष पर्खेको थियो है। अनि भोलि विवाह हुने दुलही भनेको एउटा आशाको एउटा आफूले आशा गरेको कुरा हो है, आशा गरेको कुरा हो। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर भन्दछ, अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँ नै हुनुहुन्छ। अब यहाँनिर चाहिँ दाउदको भजनले यहाँ लेख्दछ, दाउदको जीवनमा एउटा आशा गर्ने कुरा नै परमप्रभु बाहेक अरू कोही पनि थिएन। उनले श्रीमती भने श्रीमती पाएको थियो, छोराछोरी भने टन्नै थियो, उहाँ अब राजा भयो, सबै कुराहरू पाएको दाउदले, सबै कुराहरू पाएको, नपाएको भन्ने केही पनि छैन। अब अरू कुरामा धन सम्पत्तिमा, सुन चाँदीमा आश गर्नुपर्ने त्यस्तो केही पनि थिएन। राजा मान्छेलाई के कुराको अभाव हुन्छ र है। तर पनि राजा दाउदले आफ्नो जीवनमा एउटै कुरा अनुभव गरे, त्यो चाहिँ परमेश्वरको उपस्थिति उहाँले अनुभव गरे अनि परमेश्वरको उपस्थितिको प्रतीक्षा गर्न थाले अनि त्यो माथि चाहिँ आशा गरेर बसेको कुरा हामी पाउँदछौँ है। अनि हामी अर्को हेर्नेछौँ 31:24 पनि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 31:24। अब म सकेँ। यहाँनिर यस्तो लेखिएको छ 24, हे परम प्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो र ढाडस गर। हेर्नुहोस् है, परमप्रभुमा आशा राख्नेहरू शक्तिशाली र ढाडस हो भनेर यहाँ लेखिएको छ। मैले अघि भने हाम्रो जीवनमा धेरै खालको आशाहरू छ जो इजरायलीहरूले इजरायलको जीवनमा पनि थियो। उनीहरूले धेरै किसिमका आशा राखेको थियो। उनीहरूले आशा गरेको विपरीत उनीहरूको जीवन जाँदै थियो। उनीहरूको आफ्नो लाइफ स्टाइल अर्कै भएर जाँदै थियो। अनि परमेश्वरले यर्मियाद्वारा अगमबानीहरू गर्नुभयो कि आशा र भविष्य चाहिँ परमप्रभुमा छ, परमप्रभुले नै तिमीहरूलाई आशा र भविष्य दिनुहुन्छ, त्यस कारणले गर्दाखेरि परमप्रभुमा भरोसा राख अनि परमप्रभुले नै तिमीहरूको भलाइ गर्नुहुनेछ, तिमीहरूलाई फेरि पनि 70 वर्ष पुरा भएपछि चाहिँ फर्काएर फेरि पनि आफ्नो देशमा लानुहुनेछ भनेर उहाँले फेरि यर्मियाद्वारा अगमबानी गर्नुभयो। र नभन्दै 70 वर्ष बेबिलोनमा बसेपछि हाम्रो यो नेहेम्याको पुस्तक तपाईँलाई थाहा छ। नेहेम्याको समयमा एज्राको समयमा हैन, शास्त्री एज्राको समयमा अनि इजरायलीहरू चाहिँ 70 वर्ष पुरा भएपछि चाहिँ त्यहाँबाट बेबिलोनको राजाले जाऊ तिमीहरू आफ्नो देशमा गएर आफ्नो देशलाई निर्माण गर, अब सबै कुराहरूलाई बनाऊ भनेर त्यसपछि फेरि अर्को राजा बेबिलोनको अर्को राजाको समयमा चाहिँ अनि त्यसरी फर्केको छ। दानियल तपाईँलाई थाहा छ, दानियलको टोटली जीवनी चाहिँ बेबिलोनमा हुँदाखेरि उसले देखेको कुराहरू दानियलले लेखेको कुरा हामी पाउँदछौँ है। दानियलको जीवनमा इजकेलले लेखेको कुराहरू पनि बेबिलोनको समयमा कतिवटा घटनाहरू त्यो बेबिलोनमै परदेशमा विदेशमा हुँदा नै प्रभुले त्यो अगमवक्ताद्वारा काम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यस कारणले गर्दाखेरि हामी कतिचोटि चाहिँ हामीलाई कस्तो लाग्छ भने हाम्रो मेरो नेपालमा भए भए, मेरो देशमा भएको भए म आफ्नो देशमा म यस्तो सेवाकाई गर्थेँ, म यस्तो गर्थेँ होइन, म यो गर्थेँ यस्तो गर्थेँ भन्ने खालको हामीलाई धेरैचोटि लाग्छ। तर हामी त्यहाँबाट सिक्नुपर्ने कुरा के हो भने परदेशमा नै परमेश्वरले आफ्नो जनहरूलाई शक्तिशाली रूपमा चलाउनु भएको कुराहरू हामी थाहा पाउँछौँ। हालेलुया। शक्तिशाली रूपमा परमेश्वरले चलाउनु भएको। अनि मैले यहाँहरूलाई अन्तिममा भन्न खोजेको कुरा, अनि हाम्रो आशाहरू धेरै छन् इजरायलीहरूको जस्तै तपाईँ र मेरो पनि आशाहरू धेरै खालको आशाहरू छ, धेरै खालको आशाहरू छ। म सबैलाई टिप्पणी गरेर म विवरण भन्दिनँ। थुप्रो खालको आफ्नो योजना, आफ्नो उद्देश्यहरू तपाईँले बनाउनु भएको छ। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। भनेपछि तपाईँले बनाउनु भएको योजना र परमेश्वरले बनाउनु भएको योजनामा कस्तो छ, भिन्नता छ कि एउटै छ कि, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यदि परमेश्वरको योजना तपाईँको जीवनमा एकातिर छन् भने तपाईँले आफ्नो व्यक्तिगत जीवनमा आफ्नो योजना अर्कै तरिकाले बनाउनु भएको छ भने सायद त्यो कहाँसम्म सक्सेस हुन्छ मलाई थाहा छैन है। हरेक जसले हरेक एक एक व्यक्तिले प्रभुलाई विश्वास गर्नुभएको छ, परमेश्वरको राज्यमा आउनुभएको छ, हरेकको जीवनमा परमेश्वरको योजना छ। तपाईँको जीवनमा परमेश्वरको योजना छ। तपाईँ परमेश्वरबाट अब भाग्न सक्नुहुन्न, तपाईँ परमेश्वरलाई अब ढाँट्न सक्नुहुन्न होला। मान्छेलाई ढाँट्नु होला, मण्डलीलाई, पशुहरूलाई, अगुवाजनहरूलाई आए भनेर होइन, के यसो भनिदिउँ न बुढो मान्छेलाई एकछिनको लागि टार्नु पर्यो टर्नु पर्यो भनेर केही भन्नु होला। तपाईँलाई परमेश्वरबाट भाग्न सक्नुहुन्न। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि तपाईँले जहिले पनि परमेश्वरको योजना भित्रबाट खोज्नुपर्छ। अस्ति एकजना भाइलाई मैले भन्दै थिएँ, भाइ तिमीले योजना गर, उद्देश्य बनाऊ, सबै कुराहरू गर, तर परमेश्वरको अभिषिक्त जनको सरसल्लाहमा गर्ने गर भनेर मैले सरसल्लाह दिँदै थिएँ है। किनभने परमेश्वरको योजना चाहिँ परमेश्वरको अभिषिक्त जनहरूबाट पनि आउँदछ है। अनि हामीलाई कतिचोटि कस्तो लाग्छ भने, समय मेरो सक्यो, हामीलाई कतिचोटि कस्तो लाग्छ भने परमेश्वरले एउटा भिजन दियो भन्दैमा होइन, हामी त एकदम को न भइजान्छौँ, हामी त कसैको कुरा सुन्दैनौँ।
हामीलाई परमेश्वरले कुनै अगमबानीको वरदान दियो भने अरू कसैको कुरा हामी सुन्दैनौँ। परमेश्वरले हामीलाई अलिकति केही कुरामा हामीलाई अलि माथि छ, हामी केही छु भने हामी अरू कुरा केही पनि सुन्दैनौँ। कति साह्रो हामी होइन माथि भइजान्छौँ। तर परमेश्वरमा चाहिँ हामी एकदमै जति वरदानहरू पायो, जति परमेश्वरको शक्तिले भर्दै गयो, त्यति नम्र हुनुपर्ने कुराहरू हाम्रो जीवनमा आउँदछ है। अनि यही नै छ, यहाँहरूलाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। हामीले परमेश्वरको योजनालाई खोजी गरौँ। यो अहिलेको परिस्थितिहरू छ, यो कोरोनाको कुरा नगरौँ भनेको आइहाल्यो। यो बिचमा पनि हामीले परमेश्वरको योजना खोज्न सक्यो भने चाहिँ तपाईँ र मेरो निम्ति भलाइ हुनेछ। अनि यही नै छ, यहाँहरूलाई प्रेरणा हौसला यहीँ दिँदै आजको वचनबाट म यहाँहरूबाट बिदा हुन चाहन्छु र यो समय हाम्रो बाँकी हाम्रो सञ्चालक भाइलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।